एकजना यस्तो मान्छे हुनुहुन्छ विश्वमा प्लेनमा सुतेर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउँदै हुनुहुन्छ, मिस्टर महेश्वर अधिकारी।
के बोले भाइ? के बोले? के बोले?
यो चाहिँ खास गरी गिनिज बुक अफ वर्ल्ड रेकर्डमा प्लेनमा सुतेर नाम लेखाउने मध्ये पहिलो व्यक्ति बन्दै हुनुहुन्छ।
के बोले? के बोले?
सर, फोटो खिच्नुपर्छ। आयो, आयो, आयो सर, आयो। आइसक्यो, ऊ हिमाल पहाड फोटो खिच्ने भने तपाईँले? आइसक्यो। देखाइन? भिडियो।
बेटी बचाओ, बेटी पढाओ, यो चाहिँ अब मधेस प्रदेशको पनि यो चाहिँ कार्यक्रम छ। त्यसमा चाहिँ कति पाइलट बनाओ भन्ने रहेछ है।
पाइलट चाहिँ बनाउने।
अब हाम्रो मधेसको
अब चाहिँ एकछिन दारी काटौँ, अनि त्यसपछि बल्ल यात्राको शुभारम्भ गरौँ। दारी काटौँ है भाइ। यो ब्रान्ड चाहिँ 100 रुपियाँको ब्रान्ड होइन भाइ? कति सयको हो? सयको होइन?
सयको दारी काट्ने।
ए, सयको दारी काट्ने ह्यान्डसम बनाइदिन्छ। खुसी लाग्यो भाइ, ल thank you so much. तपाईँ पनि तयार भइहाल्नु, छिटो जानुपर्छ, ढिलो हो।
यो वीरगन्जको सैलुनको कमाल हो भन्न चाहन्छु।
ठिक 7:30 बजेको छ क्या ट्रेनको टिकट। रक्सौलको रेलवे स्टेसन होइन सर? रक्सौल जेएन भनेको यो जक्सन। ए, रक्सौल जक्सनमा आइपुगेको छौँ हामी ठ्याक्कै अहिले। तर अहिले चाहिँ ठ्याक्कै हामी यो रक्सौलको रेल स्टेसनमा आइपुगेका छौँ। अब हाम्रो सेड्युल अनुसार चाहिँ 7:30 बजे भन्ने कुरा छ ट्रेनको पटनाको लागि। अब 7:30 बजे पनि सम्भवतः यो ट्रेन जान्छ कि जाँदैन, अझ पनि कन्फ्युज छौँ हामी। सायद केही प्राविधिक समस्या छ भन्ने कुरा सुनिएको छ। यो के जाने भयो टाइममा? हजुर?
कुरा हुँदैछ।
कुरा हुँदैछ?
यो चाहिँ लेट भन्नेको छ। अब लेट भनेअनुसारले अब हाम्रो अर्को प्लेनको लागि हामी भोलि 8 बजेर 35 मिनटमा दिल्लीको लागि हामी उड्नुपर्छ पटनाबाट। त्यो कारणले गर्दा त्यतिखेरसम्म हामी पुग्छौँ कि पुग्दैनौँ भन्ने कुराले गर्दाखेरि केमा जाँदा सुइटेबल हुन्छ, अब हामी विकल्प पनि खोज्दैछौँ।
यो ट्रेन चढ्ने भनेर आएको, ट्रेनै चढ्न पाइला जस्तो लागेन मलाई।
भाइको ठुलो रहर छ मलाई।
ठुलो रहर। पहिलोचोटि ट्रेन चढ्ने भनेर यहाँ बडो
भाइको रहर छ।
ह्यान्डसम बनेर आयो।
आशा गरौँ।
भरमा परौँ।
होइन, यहाँ चढ्न पाएन भने पनि भाइले दिल्लीमा भयो भने भाइ रेल चाहिँ मजाले चढाउने हो त्यति।
चढ्ने हो? त्यति गरौँ है सर, त्यति चाहिँ गरौँ ल, यो चढाइदिनु सर।
यो रहर पुरा।
यो रहर पुरा गरिदिनु।
बैरगनिया सीतामढ़ी दरभंगा के रास्ते समस्तीपुर को जाएगी। प्लेटफॉर्म संख्या 3 से प्रस्थान करने वाली है। यात्रीगण कृपया ध्यान दें, गाड़ी संख्या 05526 स्पेशल सवारी गाड़ी जो रक्सौल से चलकर आदापुर छौड़ादानो।
हामी पटना एयरपोर्टमा आइपुगेका छौँ। 8:30 बजेको बिहानको फ्लाइट छ, त्यो कारणले गर्दाखेरि चाहिँ अलि ढिलो होला जस्तो छ। झन्डै 3-4 घन्टाको यो समय एयरपोर्टमै स्टे गर्नुपर्छ कि जस्तो लागिरहेछ मलाई चाहिँ। के हेर्नु भएको सर?
यो हाम्रो सेड्युल चेक गरेँ मैले।
कति बजी रहेछ?
हाम्रो 8:35 को फ्लाइट चाहिँ सेड्युलमै छ, मतलब राइट टाइममै छ भन्ने अहिलेसम्मको इन्फर्मेसन रहेछ। यो डोमेस्टिक ठाउँ, यहाँको इन्टरनेसनल यो के रहेछ भन्ने बारेमा पनि यहाँ भिडियो सामग्री राखिएको छ, त्यसको पनि अध्ययन गर्दैछु।
मान्छे 3-4 घन्टा अझै बस्नुपर्ने भयो नि त्यो।
4 घन्टा त हामीलाई पर्छ त।
कसरी समय बिताउने सोच पाउनुहुन्छ?
मुख्यतः यहाँको अवस्थाहरू हेर्ने, अध्ययन गर्ने, अनि त्यसपछि अब इन्टरनेट सर्च गर्ने, यही त समय बिताउने माध्यम हो।
बस उहाँ जतिको मान्छे भयो भने देश खान्छ। र भिडियो सामग्री हेरिरहेछौँ हामी चाहिँ, अब समय कसरी कटाउने भनेर। ट्रेनबाट यहाँसम्म आइपुग्दाखेरि चाहिँ बिहान ठ्याक्कै 3:30 भइसकेको थियो, ढिलो पनि भयो। त्यस्तै त्यस्तै छ। अब बिहान चिया सिया खाएर अनि ठ्याक्कै निक्लिनु पर्ला अब एकछिन। अहिले चाहिँ हामी फाइनली ठ्याक्कै यो नयाँ दिल्ली विमानस्थल एयरपोर्टमा आइपुग्यौँ। इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्ट यो नयाँ दिल्लीमा आइपुगेका छौँ। तर फाइनल्ली हामी यो न्यु दिल्लीको इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्टमा आइपुगेका छौँ। हाम्रो मास्टर सर पनि हुनुहुन्छ। तर बडो व्यवस्थित बनाएर रहेछ है सर, यसको सुन्दरता हेर्नु न, ग्रिनरीहरू दामी छ कि यो।
मलाई मन परेको चाहिँ यो ग्रिनरी के।
फाइनल्ली आइपुग्यो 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 गाइस, आइपुग्यो। Our destination is New Delhi आइपुग्यो। अलिकति यो चढ्न चाहिँ थोरै गाह्रो रहेछ। के छ सर? कता हेर्नुहुन्छ तपाईँ?
होइन, भाइलाई बोल्छ कि
को?